अहिलेसम्म 64 दिनसम्म दलितका माननीय मान हान्ने ती मान हान्ने किन आएनन्? उहाँले संसदमा बोल्नुहुन्छ कि बोल्नुहुन्न? ताला चाबी उहाँको घरको हामीले ताला चाबी ल्याएको होइन। यो एउटा अफिसको चाबी, अफिसको संरचना, एउटा दलितको वादी समुदायको संरचनाको ताला चाबी सरकारले लिने अधिकार छैन।
वार्तामा बोलाउँछौँ भन्ने, घरिघरि चाहिँ डेटहरू तोक्ने, आज भोलि आज भोलि भन्ने जुन प्रकारले हामीलाई चाहिँ ललिपप दिने काम गरिरहेको छ मन्त्रालयले, यसको विरुद्धमा, यो ललिपपको विरुद्धमा हामी भोलिका दिनहरूमा एउटा सशक्त तरिकाले, सशक्त रूपमा हामी आन्दोलनमा उत्रिन बाध्य हुनेछौँ।
दलित भएर यो के हामी मान्छे होइनौँ र? दलित हामी मान्छे होइनौँ र?
हामी यति बेला भोइस अफ दलितमा छौँ। नेपालको राष्ट्रिय राजनीतिमा दलित समुदायहरू किन पछि परेका छन्, यसका विषयमा हामी छिटो चर्चा गर्छौँ। नेपालको अन्तरिम संविधान 2072 ले जातीय विभेद भएकै कारण आजका दिनमा दलित समुदायहरू पछाडि परेका छन्, विकासका हिसाबले पछाडि परेका छन्। शिक्षा, स्वास्थ्य, खानेपानी यावत विषयमा हिमाल, पहाड, तराई र सबै जिल्ला, सबै प्रदेशमा दलित समुदाय पछि परेका छन् र दलित समुदायलाई सम्मान अधिकार दिनुपर्छ भनेर नेपाल सरकारले संविधान जारी गर्यो र दलित समुदायलाई आर्थिक शान्ति, समृद्धि र गरिबबाट माथि उठाउनुपर्छ भनेर पनि नेपालमा 10 वर्ष जनयुद्ध भयो। जनयुद्धको नेतृत्व माओवादी केन्द्रले गर्यो। देशमा थुप्रै खालका परिवर्तन आए तर कागजमा मात्र सीमित रहे। ती परिवर्तन केवल कागजमा सीमित रहे र दलित समुदायको घर दैलो पुग्न सकेन। यसका लागि आज काठमाडौँको केन्द्रीय राजधानीको माइतीघर मण्डलामा चोक चोकमा, ठाउँ ठाउँमा, गल्ली गल्लीमा दलित समुदाय आफ्नो अधिकारका निम्ति रोइरहेका छन्, कराइरहेका छन् भने नेपालको दलित समुदायको मत लिएर, दलित समुदाय मतदान र मतको पेटी लिएर आज नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी थुप्रै पार्टीहरू सरकार सञ्चालन गरेका छन्। सत्तादेखि भत्तासम्म, गाडीदेखि साडीसम्म चेन्ज गरेका छन्। तर दलित समुदायको अवस्था पनि आज पनि त्यही छ हिजो जुन थियो। त्यसैले आज दलित समुदाय बच्चाहरू किन पढ्न पाएका छन्, किन उच्च शिक्षा हासिल गर्न पाउनु भएको छैन, उहाँहरूले संविधानमा लेखिएका अधिकार किन प्राप्त गर्नु भएको छैन? दलित समुदाय यति अधिकार दिने संविधानमा लेखिएको छ, जाति विभेद गर्न पाइँदैन संविधान कानुन लेखिएको छ, तर जसले संविधान लेख्यो उसले नै संविधान कुल्चेको छ। यसका विषयमा हामी विशेष छलफल गर्नेछौँ। यति बेला हामी दलित अधिकार कर्मी, दलित पूर्व माग्ने सुदूरपश्चिमको अध्यक्ष पनि हुनुहुन्छ, रमावादी हुनुहुन्छ। हामी उहाँसँग तपाईँको समस्या के हो र आजका दिनमा नेपाली समाजमा समग्र नेपाली समुदायभित्र रहेका 60 लाख दलित समुदायको विषयमा बहस गर्नेछौँ। हामीलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि? आज यो नेपालको राजधानी काठमाडौँ, त्यसमा पनि माइतीघर मण्डलामा हुनुहुन्छ। सरकारको पेटीमा बसेर तपाईँ आफ्नो माग मुद्दा राख्नु भएको छ। खासमा के छन् तपाईँका माग मुद्दा, हामी यहाँमा जान्छौँ।
हाम्रो मागहरू केही पनि छैन। धन्यवाद पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु कि अहिलेसम्म 64 दिन भइसक्यो, 64 दिन भयो।
64 दिन भइसक्यो।
पत्रकार साथीहरू धेरै साथीहरू कमै यतातिर नजर लाउनुहुन्न, किनभने अहिले पहुँच नभएकै कारणले होला। उहाँहरू अब हामी भनेको अलि आर्थिकबाट पनि पछाडि, एउटा सबै कुराबाट पछाडि परेको समुदाय भएकै कारणले पत्रकार साथीहरूले पनि साथ नदिएको हुनुहोला। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज हजुर यहाँ आएर हाम्रा केही कुराहरू हजुरले बाहिर निकालिदिनको लागि आउनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो माग त्यति ठुलो केही छैन। म तपाईँलाई के भन्न चाहन्छु, यो सरकारको लागि त म के भन्छु भने यो एउटा माखाको टाउको जति पनि होइन मेरो बुझाइबाट। सरकारको लागि चाहेपछि, सरकारले गर्न चाहेपछि यो एउटा माखाको टाउको जति पनि यो माग होइन। हामीले उहाँसँग जमिन दिनुहोस्, यो दिनुहोस्, ऊ दिनुहोस् भनेर उहाँसँग हामीले अनुरोध गरेका छैनौँ। तर सरकारले बनाएको संरचना, सरकारले दलित समुदायका लागि र वादी समुदायका लागि, पिछडा वर्गको लागि एउटा सरकारको राजधानी ठाउँमा तपाईँहरू पनि यो थलामा बसेर आफ्नो विकास, आफ्नो एउटा काम गर्नुहोस् भनेर एउटा संरचना बनाएको चिजलाई आज सरकारले भत्काएर यो संरचनालाई साइड लगाएर हामीलाई जुन धोका दिइरहेको छ, यो धोकाको विरुद्धमा हामीले यो धरना गर्न खोजेको हो।
भनेपछि तपाईँहरूको अधिकार, तपाईँको माग मुद्दाहरू संविधानमा पनि लेखिएको छ कि नेपालमा पछि परेका जातिहरूलाई चाहिँ सम्मान गर्नुपर्छ, उनका अधिकारहरू सुनिश्चित गर्नुपर्छ भनेको छ। सरकारले किन यस्तो गर्न चाहँदैन? खास कारण चाहिँ के रहेछ? तपाईँको 64 दिन भइसक्यो आज, हेर्नुहोस्, आज 64 दिन भइसक्यो आज, होइन?
कारण त अब कारण
भने झन्डै झन्डै 2 महिनाभन्दा बढी भइसक्यो भने 64 दिन काठमाडौँ बस्नुपर्छ, कति महँगी छ, आर्थिक स्थिति कमजोर छ भने किन सरकारले सुन्न सक्दैन?
जिन्दगीभरमा यही हो कि मलाई कता कहिलेकाहीँ मलाई दुःख पनि लाग्छ, कहिलेकाहीँ मलाई रुने मन पनि लाग्छ, कहिलेकाहीँ हाँस्ने मन। यो सरकारको नतिजा देखेर सरकारको घिनलाग्दो यो व्यवहार, एकदम घिनलाग्दो व्यवहार के यो कस्तो खोइ कसरी यो सरकार बन्या हो मलाई थाहा छैन। सरकारको यो घिनलाग्दो व्यवहारले गर्दा मलाई हाँसो पनि लाग्छ मलाई,
के छ अधिकार पाउँछ भन्ने छ, सरकार दिन्छ भन्ने लाग्छ, के लाग्छ तपाईँलाई?
तर नदिए पनि तर हामी चाहिँ डराउँदैनौँ।
तपाईँले 2064 सालमा पनि यो खालको आन्दोलनको जारी आन्दोलन सुरुवात गर्नुभएको, त्यति बेला वादी समुदायले कि पेटीकोट लगाएर आन्दोलन सुरु गर्यो भन्ने पनि थियो।
48 दिनको आन्दोलन, वादी समुदायको आन्दोलन, हजुर।
त्यो आन्दोलनले कतिको प्रभाव पार्यो, त्यो आन्दोलन सरकारले कतिको घुँडा टेक्न बाध्य बनाएको थियो त्यति बेलाको आन्दोलनले?
तर त्यो आन्दोलन गरिसके पनि हामीले धेरै कुराहरू अगाडि बढ्यौँ, धेरै कुरा सिक्यौँ पनि। त्यो आन्दोलनकै स्वरूप हामीलाई यो वादी विकास समिति गठन गरिदिया हो सरकारले।
त्यो आन्दोलनले त्यो प्रभाव पारेको, तर आज त्यो फालियो फेरि।
त्यो आन्दोलन हो। आज म बौला हुन कारण यही हो कि किन हामी बौला भएको छौँ भनेपछि त्यो आन्दोलनकै स्वरूपबाट यी तिनवटा समिति गठन भएका हुन्। दलित विकास समिति, पिछडा वर्ग समिति र वादी विकास समिति आन्दोलनकै नतिजाबाट आन्दोलन जन्माउने भन्ने व्यक्ति हामी नै हो, हामी नै हो। तर त्यति परिश्रम गरेर त्यत्रो दुःख गरेर जन्माएको समितिलाई आज 81 पेन्टिङमा राखेर ताला चाबी लगेर उहाँहरूको आफ्नो घरको सम्पत्ति त होइन नि त, यो आफ्नो घरको सम्पत्ति होइन, उहाँले ताला चाबी लिने अधिकार छैन। ताला चाबी उहाँको घरको हामीले ताला चाबी ल्याएको होइन। यो एउटा अफिसको चाबी, अफिसको संरचना, एउटा दलितको वादी समुदायको संरचनाको ताला चाबी सरकारले लिने अधिकार छैन। हामीलाई यो ताला चाबी फिर्ता दिनुहोस् र हाम्रा कर्मचारीलाई नियुक्ति गर्नुहोस् र बजेट हालिदिनुहोस् र वादी समुदायका र दलित समुदायका विकासलाई अगाडि बढाउन दिनुहोस् भन्ने कुरामा हामी यो धरना बसेको, अरू सरकारको विरोधमा बसेको होइन।
तर यो ठिक छ, तपाईँ आजको दिनमा जुन आन्दोलन गरिराख्नु भएको छ कि नेपालमा पछाडिका वर्ग, पछाडि परेका, पढ्न नपाएका, खान नपाएका, हरेक हिसाब पछाडि परेका जो वर्ग छ नि, तिनैमध्ये सरकार किन दमन गरिराखेको छ?
त्यो
यति मात्र होइन, मैले यति मात्र भन्न खोजेँ, तपाईँको आन्दोलन एकातिर छ, अर्को आन्दोलन एकातिर छ, होइन? अन्तर्जातीय विवाह गरेको कारण मान्छे मर्नु परेको छ, कहीँ चाहिँ पानीको धारा छोडेकै कारण मान्छेले मार खानु परेको छ, होइन?
परेको छ।
कोही अन्तर्जातीय प्रेम गरेको जेल जानु परेको छ भनेर समग्र दलित समुदायको एउटा त्यो नेटवर्क छ नि, किन दबदबामा, किन दबावमा परेको छ, किन पछि परेको छ? सर राज्यले नै गर्न चाहेको हो कि के लाग्छ तपाईँलाई?
अब म यहीभित्र के भन्नु, दलितकै नेताहरूलाई मैले गाली दिन चाहेको होइन। अब आज 64 दिन हुँदा पनि हाम्रा केही हुने खाने दलितकै नेता पनि माननीय मन्त्री सन्त्री आउनु क्या ती फुली सुली लगाइन बसेका छन् यहाँ ती भूतहरू। ती भूतहरू अहिलेसम्म नआएको अवस्था हेर्नुहोस् त। तपाईँले भन्नुभयो विभेद किन हुन्छ, किन यो तपाईँ भित्र पनि सङ्गठित छैन भन्ने कुरा गर्नुभयो, त्यो तपाईँले जायज भन्नुभयो। अहिलेसम्म 64 दिनसम्म दलितका माननीय मान हान्ने ती मान हान्ने किन आएनन्? उहाँले संसदमा बोल्नुहुन्छ कि बोल्नुहुन्न? त्यो एउटा फुल लगाएर मात्र उहाँले तलब र भत्ता खाएर मात्र बस्नु भएको छ। उहाँहरूले अहिले मजाले सुनिरहनु भएको छ, तर उहाँहरूले पनि त संसदमा बोल्नु पर्यो। यति 64 दिनसम्म बस्दासम्म एकजना माननीय मधेसको माननीय ज्यूले अस्ति हाम्रो यो आन्दोलनको विषयमा उहाँले बोल्नुभयो, उहाँले बोल्नुभयो, सदनमा बोल्नुभयो।
संसदमा बोल्नुभयो, त्यसैले मैले भन्दैछु हो, तपाईँको आन्दोलन पछि पर्नुको कारण यो हो कि भन्ने लाग्छ, किन कोही दलित समुदाय अधिकारका निम्ति माइतीघर मण्डलामा, कोही दलित समुदाय चुपचाप लागेर सिंहदरबारमा तपाईँले भने जस्तै सत्ता र भत्तातिर लाग्ने हो, त्यसैले गर्दा दलित समुदाय ग्यापिङ हुन्छ र कसरी आन्दोलन
हजुर हजुर, हो त्यही झोल्या। यहीभित्र के छ भनेपछि हजुरले यति बुझ्नुहोस् पत्रकार भाइहरूले, अब कोही झोले ती दलितका नेता झोले नेताहरू झोलेमा छन्, हामी प्योर दलित समुदायका साथीहरू आफ्नो अधिकारका लागि हामी रोडमा छौँ। अहिलेसम्म बिमारी भइरहेछौँ, हामीले खाना खाएको छौँ कि छैनौँ, भोगा छौँ कि नागा छौँ कि, त्यो हाम्रो मनलाई थाहा होला कि ईश्वरलाई थाहा होला, यहाँका यिनी झोल्याहरूलाई थाहा छैन, थाहा छैन। तर म के भन्न चाहन्छु भने हाम्रो आफ्नो अधिकारका लागि हामीलाई कोही पैसामा बिक्नु छैन, कुनै केही चिजमा हामीलाई बिक्नु छैन। हामी यति चाहन्छौँ कि हाम्रो अधिकार फिर्ता आउनुपर्छ भन्ने।
तपाईँहरू वार्तामा जानुभयो, मन्त्रालय जानुभयो, मन्त्री कहाँ भेटघाट गर्नुभयो, के छ अवस्था?
उहाँले हिजो बोलाउनु भयो, उहाँले बोलाइसके भित्र अब हामी भोलि तपाईँलाई पक्का हामी चिठी काट्छौँ, काटिसकेपछि तपाईँलाई वार्तामा बोलाउँछौँ भन्ने कुरा एक खालको कुरा भयो। मन्त्रीज्यूले भन्नुभयो, आफ्नो सचिवालयमा भन्नुभयो, सचिवालय बेला हामीले खबर पायौँ, पाइसके ठिक छ त एक दिन बस्यौँ त केही भएन, एक दिनको लागि बसौँ भन्ने भयो। हामी भित्र गएर बाहिर आयौँ, बाहिर आएर चिठी काटिसकेको छ, अनि चिन्ता नमान्नुहोस् भन्ने कुरा आयो।
हामी अब आज पक्का वार्तामा बोलाउनुहुन्छ भन्ने कुरा सुन्यौँ। अहिले फेरि खबर क्या, मन्त्रीज्यू भोलि बाहिर जाँदै हुनुहुन्छ, उहाँको टाइम टेबल छैन। तर अब के गर्ने, सचिवालयबाट हामीले टाइम मिलाएर हुँदैन, उहाँको निजी सचिवले टाइम दिनु भएको छैन, अब खोइ केही थाहै छैन भन्ने कुरा आयो। अहिलेसम्म टाइम टेबलको टुङ्गो छैन, अहिलेसम्म उहाँले हामीलाई वार्तामा बोलाउने सहमति गर्नु भएको छैन। आज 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 भोलि भोलि आज आज भोलि भोलि भन्दा भन्दा पनि हामीहरूको दिन बितिसक्यो। अब म के भन्न चाहन्छु भने जहाँसम्म सरकारले गाँठा टेक्ने नहुँदासम्म हामी मान्दैनौँ, हामी मान्दैनौँ।
भनेपछि यो आन्दोलनको रूपरेखा फेरिन्छ कि यही खालको हुन्छ?
हाम्रो फर्किन्छ, हामी फर्किन्छ, फेरि अर्को हाम्रो मोडल अलग अलग हुन्छ।
जस्तो अब अर्को मोडालिटी जानुहुन्छ।
हामी पहिला चेतावनी दिन्छौँ, पहिला चाहिँ हामी उहाँहरूलाई सूचना दिन्छौँ। आज हामीले बाटो हेऱ्यौँ, भोलि हामीले सूचना दिन्छौँ। सूचना दिइसकेपछि फेरि के गर्ने भन्ने कुरा कि तिनी आफै थाहा पाउनु, अब हामीलाई थाहा छैन हामी के गर्ने भन्ने कुरामा भोलि थाहा हुन्छ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ एउटा बौद्धिक व्यक्ति पनि हो, दलित अधिकारकर्मी पनि हो, तपाईँ पूर्व मान्ने पनि हो। मैले अरू विषय के जोडेँ भने जस्तो कर्णाली प्रदेशको उच्च अदालतले नवराज विकको हत्याकाण्ड जाति विभेद होइन भने नि, त्यसलाई कसरी हेर्नु भएको छ यहाँले?
त्यो त उयो पैसाको घुसमिस हो, किन भन्नु न, पैसाको सोह्र वर्षको पैसा हुनेको त्यहाँको त्यो न्यायाधीश हो कि के देश हो त्यो, त्यही न्यायाधीशले भित्रकै षड्यन्त्रबाट पैसा पच्काइकन आमा जोइ सरस्वती पाल्न लागि पैसा अड्याइकन त्यो उसको हत्यारालाई निकालेको अवस्था हो मैले बुझेअनुसारको। यी पैसाकै दलालहरू, यिनी फटाहरू, चोर डाकाहरू, यी तलका अनि श्रीमतीका धोती लगाउने पेटीकोट छिराउनेवालाहरूले त्यही कारणले गर्दा नवराजको विकको हत्याको यो आन्दोलन फितलो हुन कारण यही हो। किनभने 16 वर्ष हुन्छ त्यहाँ दलितको आन्दोलन कहिले अगाडि बढ्दैन, दलितको कुरा कहिले अगाडि सवाल हुँदैन, हामीसँग पहुँच हुँदैन, हामीसँग आर्थिक हुँदैन, हामीसँग एउटा अगाडि बोलिदिने गतिलो मान्छे हुँदैन। हाम्रो दलितकै माननीय जीवहरूले साथ नदिएपछि अरूले कसले साथ दिने, अरू कसले साथ दिने? त्यो कारणले गर्दा म के भन्न चाहन्छु, म सुर्खेतको अब हेर्नु त्यो सेतो कपडा लगाएर उहाँ एउटा त्यस्तो कपडातिर एउटा नाबालक बच्चा ल्याएर उच्च अदालतको गेटमा बस्दा पनि त्यो कस्तो नालायक, कस्तो कुकुर सरकार होला, त्यो न्यायाधीश कस्तो होला भनेपछि त्यस्ता अपराधी डाकाले पनि अहिले आज त्यो आन्दोलन अहिले सफल नभएर यहाँ माइतीघर अध माइतीघरमा आएर धरना बस्ने अवस्था भएको छ। यो यस्तै दलालहरूकै कारणले गर्दा हामीहरूको आन्दोलनमा समस्या आएको छ। म के भन्न चाहन्छु भने जहाँसम्म यो तिनवटा समितिलाई सरकारले सम्बोधन नगर्दासम्म र कर्मचारीले नियुक्ति नदिँदासम्म, यो समितिलाई सुचारू नगर्दासम्म हामी फर्किँदैनौँ। आज उहाँले म्याद दिनुभयो हामीलाई, किनभने उहाँले पो बेकअप काम गर्नुभयो, हामीले बेकअप काम गर्नु भएन। अब हामी आज चुप्प लाग्छौँ, बस्छौँ। यति बेलुकासम्म हामीलाई खबर आयो भने आयो, आएन भने भोलिबाट हाम्रो रूप कुन तरिकाले हाम्रो रूप बदलिन्छ त्यो हामी आफैमा पनि थाहा छैन।
अब यस्तो छ सर, सरकारले पुरा गर्छ गर्दैन, तर जुन हामी जति पनि हामी यो दलित समुदायको मान्छेहरू होइन, विभिन्न दलित समुदाय लगायत वादी समुदाय होइन, हामी जति पनि थोरै भए पनि उहाँहरूलाई के लागिरहेको छ भनेपछि लगभग हामी 15-20 जना जति छौँ होइन। त्यसले गर्दाखेरि थोरै देखेर सरकार मिडिया माइन्ड नगर्नु होला, मिडियाकर्मी लगायत होइन हाम्रो जति पनि दलित समुदायको दाजुभाइहरू हुनुहुन्छ जो अलिकति राम्रो तहमा हुनुहुन्छ होइन, उहाँहरू लगायत सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने यो माग हामीले हाम्रो दलित समुदायकै लागि पुरा हुन्छ भनेर हामी आएको हौँ होइन। मान्छे थोरै छौँ, दुःख पाइरहेछौँ, मलाई पनि सन्चो छैन होइन, म रेगुलर आउने मान्छे, म यहाँ आउँछु भनेर भन्दा भन्दै पनि म बिरामी नै छु, मलाई ज्वरो आइरहेछ होइन, तैपनि आफ्नो आन्दोलनको लागि म पछाडि हटेको छैन। त्यसले गर्दाखेरि अब सरकारदेखि लिएर होइन विभिन्न हाम्रै दलित समुदायको दाजुभाइहरूले पनि वास्ता गरिराख्नु भएको छैन। तर ठिकै छ, नगर्दा पनि हामीमा जतिसम्म सास हुन्छ होइन, जतिसम्म आँट हुन्छ, हामी यो समुदायको लागि यो वादी विकास होइन, पिछडा वर्ग ओबिसी तिनवटा छ होइन, यो दर्ता हुनैपर्छ, यो चाहिँ पुनर्स्थापना हुनुपर्छ, किन खारिज भयो भनेर हामी चाहिँ यो आन्दोलनको लागि आएको छौँ। साथसाथै हाम्रो छेउमा चाहिँ जुन सोती घटनाको हुनुहुन्छ उहाँहरूको कुराहरूलाई पनि हामी पनि सहमत छौँ होइन। त्यसैले गर्दाखेरि सरकारदेखि लिएर मिडियाकर्मीदेखि लिएर विभिन्न स्थानीय तहका मान्छेहरूले चाहिँ यसलाई व्यवस्था गर्नुपर्छ। यहाँ हिँड्दाखेरि अहिले यहाँ घुइँचो भएको भए मान्छेहरू सबै आउँथे। सबभन्दा पहिला त के छ भने जातित्वको कारणले नै गर्दा होला मिडियाकर्मी माइन्ड नगर्नु होला। मिडियाकर्मीलाई पनि मैले भन्छु, जातित्वको कारणले गर्दा मिडियाकर्मी पनि त्यस्तो आइराख्नु भएको छैन। हामी मिडियामा पनि धेरै सुनेका छैनौँ। इन्टरनेसनल मिडिया लेभलदेखि लिएर सानो मिडियाले होइन यो वादी समुदायका दलित समुदायका सवालहरूलाई चाहिँ उठाउनु भएको छैन। भनेपछि ठिकै छ, नउठाउनु छैन भन्छ नि, तपाईँको खुकुरीको चोट अचानकलाई मात्र थाहा हुन्छ। जो दलित छ, जसले पीडा भोगिरहेको छ, जुन अहिले हामी यतिको अहिले टिपटप भएर आएछौँ, कति सङ्घर्ष, कति दुःख, कति पीडाहरू हामी सबले भोगेका होला, त्यो त हामीलाई मात्र थाहा छ होइन। तैपनि हामीले अझ आफ्नो साहस आँट चाहिँ छोडेका छैनौँ। माइतीघर मण्डलामा आएर चाहिँ किन हामीले यो विकास हुनैपर्छ, यो वादी विकास बोर्ड होइन, पिछडा वर्ग ओबिसी होइन, तिनवटा छ नि, यो वादी विकास बोर्डदेखि लिएर सबै किन हुनुपर्छ भनेपछि त्यो वादी विकास बोर्डले चाहिँ त्यहाँका समस्याहरू त वादीको सवाल त वादीले नै उठाउँछ नि त होइन, दलितका सवाल दलितले नै उठाउँछ नि त, कुनै शर्मा कुनै बाहुन कुनै श्रेष्ठ त उठाउँदैन नि त। तपाईँको अहिलेसम्म सुर्खेतका घटनादेखि लिएर बाँके, बर्दिया, कैलाली होइन, कति ठाउँमा अझै पनि राम्रोसँग खाने घर छैन, टोयलेट छैन, विभिन्न रोगले ग्रस्त भएर दलितका मान्छेहरू बितिरहेका छन्। तपाईँको घरै भत्काएर गएको छ, तर अझैसम्म पनि दलितका मान्छेहरूले त्यो चाहिँ संरक्षण पाइरहेका छैन। त्यसले गर्दाखेरि दलित विकास बोर्ड, ओबिसी वादी विकास बोर्ड हुनुपर्छ भनेर हाम्रो चाहिँ यो सबैको धारणा छ। तैपनि सरकारले चाहिँ अब हाम्रो सवाललाई अब टिचरको आन्दोलनदेखि लिएर सबैको त्यसलाई चाहिँ छिट्टो उहाँहरूले गर्नुभयो, उहाँहरू सँगसँगै हामी पनि त थियौँ नि त होइन। तर हाम्रो यो जातिगत हिसाबले हो या दलित भएर हो, यो के हामी मान्छे होइनौँ र दलित हामी मान्छे होइनौँ र? त्यसले गर्दा पनि यो समुदायलाई मैले सम्पूर्ण समुदाय र सबभन्दा हामीले यो सरकारमा जुन औदामा हुनुहुन्छ उहाँलाई मैले विशेष के भन्न चाहन्छु भने हाम्रा सवालहरू सुनिदिनु पर्यो, हामीलाई बोलाउनु पर्यो, हाम्रा वार्तामा हुनु पर्यो कि के रहेछ यिनीहरूका समस्या के रहेछ, यिनीहरू के गरिरहेछन्, उनीहरूको के रहेछ, ल बुझौँ न त भनेर। अझसम्म राम्रोसँग हाम्रो समुदायका बाल बच्चाहरू पढ्न पाइरहेछन् होइन, राम्रो ठाउँमा बोल्न पाइरहेछन्, अझैसम्म दिदीबहिनीहरूले आफ्नो नाम भन्न सकिरहेछन्, तर सरकारले यो सुनिरहेको छैन। ठिकै छ, सरकारले नसुने पनि हामीले चाहिँ यो पहल गरिरहेका छौँ होइन। यो पहल गर्दा गर्दै पनि सरकारले नसुन्यो भनेपछि अहिले हाम्रो 64 दिन भएको छ, अझै पनि छ। हामी भोको बसौँला, प्यासो बसौँ, अहिले थोरै छ, रूपरेखा थोरै छ। उहाँले सोच्नुपर्छ दलित हुन्, के गर्न सक्छन् र, राम्रोसँग खान पाएको छैन, राम्रो दुई चार दिन होला गर्छन् गइहाल्छन्। त्यो नसोच्नु कहिले पनि सरकारले। मैले सानो आग्रह के गर्छु भनेपछि जब मान्छे भोको प्यासो नाङ्गो हामीले सङ्घर्ष गरेर यहाँसम्म आउँछौँ भनेपछि स्थानीय लेभलसम्म पनि गएर यसलाई टुङ्गो लगाउने चाहिँ हाम्रो धोको छ। त्यसैले गर्दाखेरि सरकारलाई हामीले के भन्छौँ भनेपछि हामीलाई वार्तामा बोलाउनु पर्यो, अरू जस्तो चाहिँ आज भोलि आज भोलि गरेर टार्नु भएन भन्ने चाहिँ मैले उहाँहरूलाई आग्रह गर्छु। र साथसाथै यो भएन भनेपछि योभन्दा ठुलो के रूपरेखा हुन्छ त्यो त हामीलाई नै थाहा छैन। रमा दिदीले भने जस्तै गरेर के हुन्छ के हुन्छ। जब त्यो 2064मा रमा दिदीले आफ्नो शरीर मान्छेले देखाउन कति लाज हुन्छ, यसरी पेटीको च्यातेर उहाँले देखाउन सक्नुहुन्छ भने हामी के गर्छौँ के गर्छौँ होइन दिदी, हामीलाई त्यो नै थाहा छैन। त्यसैले गर्दाखेरि सरकारलाई मैले के अनुरोध गर्छु भनेपछि 64 दिनसम्म हाम्रा साथीहरू पीडाले कोही भोकै कोही प्यासै बसिराख्नुपर्छ होइन। तर हाम्रो दलित समुदायका दाजुभाइ दिदीबहिनीहरू जुन पनि स्थानीय लेभलमा हुनुहुन्छ उहाँ आएर केही कुराहरू सोध्नु पर्यो, हामीलाई सपोर्ट गर्नु पर्यो, अनि स्थानीय लेभलसम्म उहाँहरूले पनि आएर चाहिँ हामीलाई लग्ने सपोर्ट गर्नु पर्यो भन्ने मैले आग्रह गर्छु।
आज 64 दिनदेखि हामी यो माइतीघर मण्डलामा दलित विकास समिति, वादी विकास समिति, ओबिसी पिछडा वर्गमा समितिलाई लिएर सरकार विरुद्धमा, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय विरुद्धमा हामी यहाँ छौँ। किन उसको विरुद्ध, सरकार विरुद्धमा गयौँ, मामिला मन्त्रालय विरुद्धमा गयौँ भने हाम्रा यी तिनवटा विकास समितिहरूलाई सङ्घीय मामिला मन्त्रीले उपेक्षा गरेको छ, जसलाई चाहिँ दबाउने काम गरिएको छ, पछाडि पार्ने काम गरिएको छ, भएका संरचनालाई खारेजी गर्नुपर्छ, यी संरचनाहरू आवश्यक छैन भन्ने ढङ्गले जुन काम गरिरहेको छ, यसका विरुद्धमा हामी 64 दिनदेखि माइतीघर मण्डलामा छौँ।
अरू काम थियो, अरू काम छैन कि हामी छुट्टै कुरा सब दलित छुट्टै।
जसको कारण हामी अहिले आफ्ना मागहरू दलित समुदायका र वादी समुदायका पिछडा वर्गका मागहरू बसेर राखेर यहाँ माइतीघर मण्डलामा बस्दै गर्दा सङ्घीय सामान्य तथा सामान्य प्रशासन मन्त्रालयले जुन प्रकारको उपेक्षा गरेको छ दलितप्रति, वादीप्रति र पिछडा वर्गप्रति, यसको घोर विरोध गर्दछौँ। अहिले हामी यहाँ आन्दोलनकारीहरूले यहीँ बसेर उहाँहरूले वार्तामा बोलाउँछौँ भन्ने, घरिघरि चाहिँ डेटहरू तोक्ने, आज भोलि आज भोलि भन्ने जुन प्रकारले हामीलाई चाहिँ ललिपप दिने काम गरिरहेको छ मन्त्रालयले, यसको विरुद्धमा, यो ललिपपको विरुद्धमा हामी भोलिका दिनहरूमा एउटा सशक्त तरिकाले, सशक्त रूपमा हामी आन्दोलनमा उत्रिन बाध्य हुनेछौँ। र हामी यो पाँचवटा मागहरू राखेर बसेका छौँ। उपेक्षित उत्पीडित दलित उत्थान विकास समिति, वादी उत्थान विकास समिति, पिछडा वर्ग उत्थान विकास समिति भन्ने यो यथाशीघ्र सरकारले हाम्रा मागहरूप्रति जिम्मेवार रही पुरा गरोस्। यी समितिहरू खारिजी भएका छैनन्, यी समितिहरू चलायमान छन्। यी समितिहरूबाट प्रत्यक्ष रूपमा दलितले लाभ लिएको छ। दलितको विकासको निम्ति, दलितको शिक्षाको निम्ति, रोजगारीको निम्ति, सिपमूलक कार्यक्रमहरूको निम्ति यो एकदम चाहिँ राम्रो कार्यक्रम हो, राम्रो विकास समिति, यो समितिले राम्रो काम गरेको छ। यसलाई सरकारले कुनै पनि हालतमा चाहिँ यसलाई निष्क्रिय बनाउने चेष्टा गरेको खण्डमा, यसलाई यदि सरकारले यसलाई चाहिँ खारिज गर्ने चाहिँ प्रयत्न गरेको खण्डमा यी दलित समुदायहरू फेरि भोलि यो तिनवटै वर्गका समुदायहरू एकजुट भई सरकार विरुद्धमा सशक्त आन्दोलन गर्ने चाहिँ आन्दोलनको एउटा अधिवेरी ल्याउने एउटा वातावरण सिर्जना नगरोस्। र यो सरकारले हाम्रा मागहरूप्रति, दलितका मागहरूप्रति र वादी पिछडा वर्गका मागहरूप्रति उत्तरदायी भई जिम्मेवार रही काम गरोस् र भोलि फेरि पनि यी मागहरू पुरा नहुने देखिएको खण्डमा हामी सरकार विरुद्धमा यो रोडमा, यो सडकमा हामी आगो बनेर उकाल्नेछौँ र आगो बनेर उठ्नेछौँ। यो हुन नदिने सरकारले विशेष कदम चालोस्। र दलितहरूप्रति गरेको एउटा चाहिँ अस्ति भर्खरै चाहिँ यो रुकुमको घटना छ। तपाईँको चाहिँ 2000 समथिङ 4-5 वर्ष अगाडि रुकुममा एउटा चाहिँ जातीय विभेदका कारणले घटना घट्यो, जातीय चाहिँ एउटा छुवाछुत विरुद्धका कारणले घटना घट्यो। त्यसको फैसला जिल्ला अदालतले गरेको चाहिँ फैसलालाई पुरानावेदन अदालतले चाहिँ पुरानावेदन अदालतले जुन प्रकारको एउटा चाहिँ न्यायाधीशले जुन प्रकारको दलितप्रतिको एउटा चाहिँ गरेको व्यवहार छ, जुन उनीहरूलाई सदर गरियो, जुन उनीहरूलाई त्यहाँबाट छोड्ने काम गरियो, कथित मतल्लो जात भन्ने वर्गका जातिहरूलाई छोड्ने काम गरियो, यसको विरुद्धमा जाजरकोटको नवराज विकको विरुद्ध चाहिने न्यायको चाहिने उसमा हामी सम्पूर्ण दलितहरू, सम्पूर्ण दलित भातृ सङ्गठनहरू, नेपालमा रहेका यी पिछडा वर्ग दलितवादी यी समुदायहरू एकजुट भएर उनलाई चाहिँ हामीले न्याय दिलाउनु पर्छ। यो न्यायाधीशको पुतला दहन गर्नुपर्छ, यी न्यायाधीशलाई जहाँ भेट्यो त्यहीँ छप्काउनु पर्छ भन्ने मेरो मान्यता छ। किनभने यी दलितहरूप्रतिको व्यवहार, यी दलितहरू वादी पिछडा वर्गहरूप्रतिको व्यवहार यो जुन सरकारले, जुन न्यायालयले हामीलाई भरपर्दो एउटा चाहिँ विश्वासिलो न्यायालय थियो, यी न्यायालयले देखाएको छ। यो न्यायालयप्रति हामी दलितहरू एकबद्ध भई यी न्यायालयको विरुद्धमा जानुपर्छ भन्ने मेरो भनाइ छ। र हामी दलितहरू, समग्र दलितहरूप्रति परेको अन्याय, यी सरकारले गरेको दमन, यी सरकारले गरेको चाहिँ हस्तक्षेपकारी भूमिकाबाट हामी सशक्त भई एकरूप भएर अगाडि बढ्नुपर्छ भन्दै मेरा दुई शब्द यहाँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, जय आन्दोलन।